श्रम संस्कृतिको वकालत र त्यसलाई समाजसँग जोड्ने भन्दै राजनीतिक दल नै दर्ता गरेर अभियानमा रहेका धरान उपमहानगरपालिकाका मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले नेपालमा बेल्चा बजेको भारतको नयाँ दिल्लीसम्म सुनाउने बताए। श्रम संस्कृति पार्टी पाँचथरले फिदिममा आयोजना गरेको आमसभालाई सम्बोधन गर्न फिदिम ओर्लिएका साम्पाङले 3 करोड नेपालीका 6 करोड हातले एकैपटक बेल्चा बजाउँदा दिल्लीसम्म सुनिने बताए। उनले बेल्चाको आवाज कसरी आउँछ भनेर समेत सुनाएका थिए, सँगै भन्न पनि लगाएका थिए।
भारतको नयाँ दिल्लीबाट सुन्नुपर्छ हामीले बेल्चा चलाएको है। 3 करोड नेपालीको 6 करोड हात 3 करोड र बेल्चा खुड्याङ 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 खुड्याङ।
पछिल्लो समय समाजमा काम गर्नेहरूको संख्या एकदमै घटेर गएको प्रति चिन्तित देखिएका साम्पाङले सबैलाई श्रममा लगाउनकै लागि आफूले बुद्धिको बिर्को खोल्ने काम गरेको बताए। कर्मचारीदेखि दलका नेतासम्म कसरी काम गर्नु पर्दैन भन्दै अवसर मात्रै खोजिरहेकाले त्यसले देशको विकास नहुने उनको दावी छ।
6 घन्टाको ड्युटीमा होइन 4 घन्टा मात्रै काम गर्नु पाए त हुन्थ्यो, 2 घन्टा यसो बस्नु पाए सुपरभाइजरले नदेखे त हुन्थ्यो। यो सबै कुरा के हो त भन्दाखेरि काम गर्न मन नलाग्ने, काम गर्न मन नलाग्ने मान्छे ठग हुन्छ, ढाँट्नु थाल्छ त्यसले। गफको भरमा गफ गर्ने मान्छेले, गफको भरमा भात खाने मान्छेले ढाँट्नु थाल्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ ढाँट्ने मान्छे कर्मचारी भयो भने पनि त्यसले घुस खाइहाल्छ, नेता भयो भने पनि वडा अध्यक्ष मात्रै भयो भने पनि त्यसले ल्याम गिल्याम हानिदिइहाल्छ।
संसारमा श्रमभन्दा अर्को कुनै वाद नभएको बताएका साम्पाङले महाकालीमा पर्खाल हाल्न हेवा खोलाको ढुङ्गा पुर्याउने बताए। अहिलेलाई असम्भव जस्तो देखिए पनि त्यसलाई सम्भव गराउन आफूले अभियान थालेको उनले दावी गरेका छन्।
महाकालीमा सीमा मिचिँदाखेरि मेचीको ढुङ्गा, फिदिमको ढुङ्गा, हेङ्वा खोलाको ढुङ्गा पास गर्दै लगेर महाकालीमा हामीले चाहिँ पर्खाल ठोक्नुपर्छ। त्योभन्दा ठुलो वादहरू केही पनि छैन यो देशमा। यो वाद र त्यो वाद भन्दै आफन्तसँग जुधेर, बाउ छोरा जुधेर, काका बडा जुधेर है हामी बसिरहेका छौँ, छौँ कि छैन?